सहयोग यहाँहरूलाई सधैँभरि रहने प्रतिबद्धता र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यो विद्यालयको विशेष गरी शैक्षिक उन्नयनका निमित्त अहोरात्र खटिरहनु भएको छ। तथापि समितिले एउटा परम्परा सिर्जना गरेको छ। यो 45 जनाभन्दा बढी शिक्षक हामी टिचिङ नन टिचिङ स्टाफहरू छौँ। यो मध्येबाट यस वर्ष केही शिक्षक साथीहरूलाई समितिले सम्मान गरेको छ। यो 51 वार्षिक उत्सव समारोहको अवसरमा मैले यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो शिक्षक सम्मान प्रदान गरिदिनु मैले हार्दिक अनुरोध गर्दै मैले शिक्षक साथीहरूको नाम यहाँ वाचन गर्ने अनुमति माग्न चाहन्छु र उहाँहरूलाई कृपया मञ्चमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयको शैक्षिक एवं अन्य पक्षमा पुर्याउनु भएको योगदान उच्च मूल्याङ्कन गर्दै 51 वार्षिक उत्सव एवं अभिभावक दिवस समारोह 2076 को यो पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ भनेर प्रशंसा पत्रद्वारा सम्मान गर्ने कार्यक्रम छ। मैले नाम लिन चाहेँ। यो प्रशंसा पत्र ग्रहण गर्दै हुनुहुन्छ यस विद्यालयका सहायक प्रभाव पनि हुनुहुन्छ, अत्यन्त कर्मठ कर्मशील शैक्षिक व्यक्तित्व पनि हुनुहुन्छ खिमानन्द सापकोटा। म खिमानन्द सरलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी त्यसै गरी मेरो हातमा अर्को शिक्षकको नाम छ, बेहोरा उही लेखिएको छ। यस वर्ष समितिले यस विद्यालयको आर्थिक, शैक्षिक, भौतिक, आर्थिक सबै पक्षको उन्नयनको निम्ति अहोरात्र खट्नुहुने शिक्षक हुनुहुन्छ अञ्जना पौडेल। म उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन मञ्चमा आगमनका निम्ति हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ यस विद्यालयको, उहाँ पनि विगत लामो समयदेखि यस विद्यालयमा शैक्षिक उन्नयनको निम्ति अहोरात्र खट्नुहुने शिक्षक हुनुहुन्छ श्री लक्ष्मी पौडेल। म म्याडमलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु। लक्ष्मी पौडेल म्याडम कता हुनुहुन्छ? लक्ष्मी पौडेल म्याडम कृपया मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी मेरो हातमा व्यक्तित्व हुनुहुन्छ, बेहोरा उही लेखिएको छ, प्रशंसा पत्रबाट प्रशंसित र सम्मानित हुनुभएको छ। यस विद्यालयका कर्मचारी हुनुहुन्छ जो बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा, त्योभन्दा पनि अझ बढी करिब 8-9 बजेसम्म निरन्तर खटिरहनुहुन्छ। यस विद्यालयको कर्मठ कर्मचारी हुनुहुन्छ रमेश रोकाया। म रमेश रोकायालाई यो सम्मान र केही पुरस्कार पनि प्रदान गरेको छ विद्यालयले, नगद 5500। म रमेश रोकायालाई यो सम्मान गर्नका निम्ति म हार्दिक हार्दिक आमन्त्रण गर्न चाहन्छु। र यसरी विद्यालय व्यवस्थापन समितिले यो वर्ष हाम्रा शिक्षक र कर्मचारीहरूलाई सम्मान गरेको छ। यो सम्मानको परम्परा नै हो। र त्यसै गरी यस विद्यालयको 51औं वार्षिक उत्सव एवं अभिभावक दिवसको सन्दर्भमा आयोजना गरिएको पिटी प्रदर्शनमा कुशलतापूर्वक भूमिका निर्वाह गर्नुहुने सबै पिटीमा सहभागी बाबु नानीहरूलाई यो मेडल प्रदान गरिएको छ। मैले खेल शिक्षक श्री आश्विन पौडेल सरलाई यो बुझिदिनु हुन र विद्यार्थीलाई वितरण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। आश्विनमै आयोजना गरिएको अभिभावक खेलमा खेलाइएको भलिबल अभिभावक खेलमा आयोजना गरिएको अभिभावक खेलमा प्रथम स्थान ओगट्न सफल केसी हुनुहुन्छ राजु नायक, अर्जुन पौडेल, देवबहादुर नायक, सूर्य अखेली, सुमन हमाल, रोहन छेत्री, राजु चालिसे। म उहाँहरूलाई कृपया यो हामीले सबै शुभ कामनाहरू सबैको अन्त्य भइसकेको छ। हामी औपचारिक कार्यक्रमको अन्तिममा छौँ र अब हामी निरन्तर रूपमा उनीहरूले तयार गरिरहनु भएको छ र अहिले हामी लाइभ देखाउनेछौँ। विशेष गरी यो हाम्रो विद्यालयको एजी संकायमा अध्ययनरत, कृषि संकायमा अध्ययनरत भाइ बहिनीहरूले तयार पारेको एउटा नृत्य यहाँहरूको निम्ति अलिकति नयाँ पनि हुनेछ। र म प्रमुख अतिथि ज्यूलाई विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। मैले मायाको चिनोको अर्थ हुन्छ उहाँ औपचारिक रूपमै विगतदेखि नै विद्यालयमा एउटा समधुर सम्बन्ध स्थापित भएको छ। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि मेयर ज्यूसँग विद्यालयको सम्बन्ध अझ प्रगाढ रहनेछ भन्ने विशेष गरी गरिब ज्यानदार छात्राहरूको निम्ति र अन्य आवश्यकता अनुसार निर्णय गरेर उपयोग गर्ने कुरा यहाँ मलाई प्रहरीले जानकारी गराउनु भएको छ। त्यसै गरी सोनी स्मृति अक्षय कोषबाट 3617 जो एससी उत्कृष्ट विद्यार्थीहरूलाई प्रदान गरिनेछ। कृष्ण स्मृति अक्षय कोषबाट 3071 आएको छ, ज्यानदार तथा गरिब तथा ज्यानदार छात्रवृत्तिलाई प्रदान गरिनेछ। यो 3617 सोनी स्मृति अक्षय कोषबाट आएको रकमलाई एससीमा उत्कृष्ट स्थान ओगट्ने छात्राहरू गर्ल्सहरूलाई प्रदान गरिने कुरा छ। त्यसै गरी भीमकुमारी टिकाराम स्मृति अक्षय कोष ब्याज आउन बाँकी छ, यो पछि उहाँहरूसँगै सल्लाहमा यसलाई आवश्यकता अनुसार समितिले निर्णय गर्नेछ।
ए 51 वार्षिक उत्सव पार्छौ चमत्कार। 51 वार्षिक उत्सव सिसिने जलजला शिर।
51औ वार्षिक उत्सव सिसिने जलजला कासेर
पार्छौ चमत्कार फेरि र
पार्छौ चमत्कार फेरि र कर्णालीतिर।
आएका दर्शकलाई सिसिने जलजला शिर।
आएका दर्शक
हाम्रो नमस्कार फेरि र कर्णालीतिर।
हाम्रो नमस्कार फेरि र कर्णालीतिर।
हाम्रो नमस्कार
हे संस्कृति र सभ्यताको उद्गम स्थल सिजा,
कर्णालीतिर।
संस्कृति र सभ्यताको सिस्ने जलजला कासेर
संस्कृति र सभ्यताको सिसिने जलजला शिर।
उद्गम स्थल सिजा फेरि र कर्णालीतिर। हे खस राजाको शक्तिशाली राजधानी सिजा,
उद्यम स्थल सिजा फेरि र कर्णालीतिर।
खस राजाको शक्तिशाली सिस्ने जलजला कासेर राजधानी सिजा फेरि र कर्णालीतिर।
हिमाल नदी सिसिने जलजला शिर।
हिमतिला नदी सिस्ने जलजला कासेर
बग्छन् सलल फेरि र कर्णालीतिर। ए पातरासी कान्जुवा शिरमा टल
बग्छन् सलल फेरि र कर्णालीतिर।
पातरासी कान्जिरुवा सिसिने जलजला शिर।
पातरासी कान्जिरुवा सिस्ने जलजला कासेर
शिरमा टल फेरि र कर्णालीतिर।
शिरमा टल फेरि र कर्णालीतिर।
शिरमा टल
हे तल जुम्ला माथि हुम्ला बिचमा विकास गर्नु पर्छ फेरि र कर्णालीतिर।
विकास गर्नुपर्छ फेरि र कर्णालीतिर।
विकास गर्नु पर्छ फेरि र कर्णाली फुल छन् फेरि र कर्णालीतिर। ए हामीले कृषिलाई पुर्याउनु छ, I I
प्रकृतिमा फुल छन् फेरि र कर्णालीतिर।
हामीले कृषिलाई सिस्ने जलजला कासेर
हामीले कृषिलाई सिस्ने जलजला शिर।
पुर्याउनु छ हाई हाई फेरि र कर्णालीतिर। ए यति भन्दै बिदा हुन्छु, सबैलाई छ बाई बाई।
पुर्याउनु छ हाई हाई फेरि र कर्णालीतिर।
यति भन्दै बिदा हुन्छौ सिस्ने जलजला कासेर
यति भन्दै बिदा हुन्छौ सिस्ने जलजला शिर।
बाई बाई फेरि र कर्णालीतिर। सबैलाई छ बाई बाई फेरि र कर्णाली।
सबैलाई छ बाई बाई फेरि र कर्णालीतिर।
ट्र्याकमा दिनुभएको कक्षा 9 का नानीहरू छन्। त्यसपछि कक्षा 10 को एउटा बेजोड प्रस्तुति छ अनि किरण सिरपाली र मैती चेपाङको एउटा लोक भाकाको एउटा असाध्यै सान्दर्भिक लोकगीत पनि छ। मैले किरण सिरपालीलाई र मैती चेपाङलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै नृत्यको निम्ति छिटोभन्दा छिटो मञ्चमा आइदिन अनुरोध छ।
कोपिला भोलि पर्सि बिदा भन्ने हामी जोसिला, फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला। पौरखी हाम्रा साना साना हात रे, फुल रोप्छौ देशैभरि एकै साथ रे, साना हात रे हो साना हात रे, एकै साथ रे हो एकै साथ रे। हामी सबै उन्नतिको बाटो हिँड्दछौ, देशलाई उठाउने बाचा गर्दछौ, बाटो हिँड्दछौ हो बाटो हिँड्दछौ, बाचा गर्दछौ हो बाचा गर्दछौ। हातेमालो गर्दै बढ्छौ ज्योति बालेर, सबै फोहोर अन्धकार मैलो फालेर, ज्योति बालेर हो ज्योति बालेर, मैलो फालेर हो मैलो फालेर। आज हामी साना साना फुलका कोपिला, भोलि पर्सि बिदा भन्ने हामी जोसिला, फुलका कोपिला हौ फुलका कोपिला, हामी जोसिला हौ हामी जोसिला।
समापन भएको घोषणा समेत गरिदिनु हुन अनुरोध छ। आउँदै मैले सभाध्यक्षज्यूलाई माइक्रोफोनमा हार्दिक आमन्त्रण गर्न चाहेँ। त्यसपछि
उत्सव तथा अभिभावक दिवस समारोहका उद्घोषक आदरणीय प्राचार्य आइपी सर, आजभन्दा 51 वर्ष अगाडि हामीले यो विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई हेर्ने हो भने एउटा गाईको गोठबाट सुरुवात गरेर आजको यो दिनसम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खट्नुहुने सम्पूर्णलाई म सर्वप्रथम म आजको यो 51औं वार्षिकोत्सवको अवसरमा म ससम्मान सम्झन चाहन्छु। यसै गरी आजको यो 51औं वार्षिकोत्सव अभिभावक दिवस समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, यसै गरी मञ्चमा आसीन विभिन्न तह र तब्कामा रहनुहुने विशिष्ट अतिथिज्यूहरू, अन्य आमन्त्रित अतिथिज्यूहरू, यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, यो विद्यालयलाई फलाउन र फुलाउनका लागि सहयोग गर्नुहुने अक्षय कोषदाताज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सहकर्मी साथीहरू, शिक्षक अभिभावक सङ्घका संयोजक एवं पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका संयोजक एवं पदाधिकारीज्यूहरू, यसै गरी यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, साथै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, हामीले 51औं वार्षिकोत्सवलाई आजको दिन विधिवत रूपमा सम्पन्न गर्ने अन्तिम जमर्कोमा लागिरहेका छौँ। यो विगत 4 गतेबाट, पौष 4 गतेबाट आजका दिनसम्म यो वार्षिकोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने यसै विद्यालयका शिक्षक एवं कर्मचारी मित्रहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले विद्यालयको ऐतिहासिक पृष्ठभूमिलाई मैले थोरै केलाउने जमर्को गरिरहेको छु। 2025 साल पौष 9 गते आजैका दिन जन्म हुने क्रममा 7 जना संस्थापक सदस्य ज्यूहरू मध्ये हामीले स्वर्ण महोत्सव 50औं वार्षिकोत्सव मनाउने क्रममा पनि हामीले एकजना जीवित संस्थापक सदस्यहरूलाई हाम्रो आँगनीमा प्राप्त गरेका थियौँ। आज 51औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा हामी यो 51औं वार्षिकोत्सवलाई समापन गर्ने जमर्को गर्दै गर्दा हामीले उक्त अवसरमा यो विद्यालय जन्माउने क्रममा जन्माउनका लागि अहम भूमिका निर्वाह गर्नुहुने एकजना अभिभावक, ग्रामपिता, शैक्षिक व्यक्तित्व आदरणीय वामदेव घिमिरेज्यूलाई हामीले गुमाएका छौँ। मैले बुवाप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
र बुवाको स्वर्गमा बास होस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसै गरी अनवरत रूपमा 51 वर्ष अगाडिबाट यो विद्यालयलाई आजको यो दिनसम्म ल्याइ पुर्याउनका लागि अहोरात्र खट्नुहुने र यो गर्व गर्न लायक एउटा विद्यालय हाम्रो हातमा सुम्पेर जानुहुने सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शैक्षिक व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू एवं सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यसै गरी हामीले यो शैक्षिक पाटोलाई हामीले उजागर गर्ने क्रममा कुनै पनि विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि शिक्षक, अभिभावक र विद्यार्थीको सहकार्य अत्यन्त आवश्यक हुन्छ। तसर्थ विद्यालयले शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्ने क्रममा यहाँहरूको साथ र सहयोग हिजोका दिनमा जस्तै अब आउँदा दिनहरूमा पनि सधैँ सधैँ रहनेछ भन्ने मैले अपेक्षा राखेको छु। र आज हामीले हेर्दै गर्दाखेरि विद्यालय एउटा भौतिक रूपमा बाहिरबाट हेर्दा एउटा सुविधा सम्पन्न विद्यालयको रूपमा हामीले प्राप्त गरेका छौँ। र अब हामी यो विद्यालयलाई हामीले विद्यालय व्यवस्थापन समितिको तर्फबाट हेड सरले प्रस्तुत गर्नुभएको प्रगति प्रतिवेदन हामीले पारित गरेर हामीले आज यहाँ प्रस्तुत गरेका छौँ। र त्यो प्रगति प्रतिवेदनमा सरले जुन जुन प्रवृत्तिको अपेक्षाहरू लिनुभएको छ ती सबै अपेक्षाहरू हामी सबैका साझा अपेक्षाहरू हुन् र ती अपेक्षाहरूलाई पुरा गर्नका लागि सबै सबै सरोकारित व्यक्तित्वहरू, सरोकारित पदाधिकारीज्यूहरूलाई म हार्दिक अपिल एवं अनुरोध गर्न चाहन्छु। यसै गरी आज यो विद्यालयको 51औं वार्षिकोत्सवलाई सम्पन्न गर्ने जुन सङ्घारमा हामी छौँ, यो मैले देखिरहेको छु एकदमै भव्य र सभ्य रूपमा 51औं वार्षिकोत्सव सम्पन्न हुने क्रममा छ। यो वार्षिकोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक मित्र साथीहरू, कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म आजको यो 51औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोह यही विधिवत रूपमा सम्पन्न भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।